समयमै तपाईँलाई चिनुन्।
सबैले यो फोटोलाई सम्झौन् भविष्यमा हामीलाई परामर्शलाई सम्झाउन सक्छ।
यो फोटो सबैले प्रिन्ट गरेर फ्रेम बनाएर राख्नु। थुक्न मन लाग्नेले दैनिक थुक्नु, पुज्न मन लाग्नेले दैनिक पुज्नु।
यो कुरा सुनौ है।
देशको लागि धुस्रै र फुस्रै काम गर्ने बौला मान्छे भनेर केटाकेटीलाई पनि चिनाउनु। यो एउटा मर्मस्पर्शी स्ट्याटस लेख्दै उहाँले आफ्नो एउटा फोटो सेयर गर्नुभएको छ र उक्त फोटो चाहिँ उहाँले प्रिन्ट गरेर राखेर फ्रेम बनाएर राखेर तपाईँ आफ्नो घरमा राख्नु। तपाईँलाई मलाई थुक्न मन लाग्छ भने दैनिक यो फोटोलाई थुक्नु, अनि मलाई पुज्न मन लाग्छ भने दैनिक यो फोटोमा पुज्नु र आफ्ना आउने सन्तानहरूलाई पनि यो फोटो चाहिँ देखाउनु। एउटा देशको लागि धुस्रै र फुस्रै भएर काम गर्ने, देश बनाऊ भन्ने हुटुटी बोकेर आएको बौलाहा मान्छे भनेर आफ्ना सन्ततिलाई चिनाउनु भनेर उहाँले यो फोटो सार्वजनिक गर्नुभएको छ। यो फोटो चाहिँ त्यतिखेरको रहेछ जतिखेर धरानको वडा नम्बर 10 को नारायण पथमा त्यो नालाको ड्रेन बनाउने कार्यक्रम भइरहेको थियो। त्यतिखेर चाहिँ उहाँले त्यहाँ श्रमदान गरिरहँदाखेरिको, त्यो सिमन्टी बालुवाहरूसँग खेलिरहँदाखेरिको यो तस्बिर रहेछ। उहाँले त्यो तस्बिरलाई साझा गर्दै उहाँले यो फोटो फ्रेम गरेर राख्नको लागि भन्नुभएको हो। उहाँले जति नै सुकै राम्रो काम गर्दा पनि, जति नै राम्रो वचन बोल्दा पनि, जति नै राम्रो गरेर देखाउँदा पनि उहाँलाई गाली गर्नेहरूको संख्या नघटेको देख्दा सायद उहाँलाई पनि चित्त दुखेको हुन सक्छ। त्यही भएर पनि उहाँले यो फोटोमा थुक्न मन लाग्नेले दैनिक थुक्नु भनेर लेख्नु भएको होला। तर हर्क साम्पाङज्यू, जति जसुकैले जसरी सुकै थुके पनि बिस्तारै तपाईँको कुरालाई उनीहरूले सम्झिनेछन्, याद गर्नेछन्।